फेरि एसपी साहबले रिटायर गरिदिनु भने क्या। हुन्छ ल, ठिक छ। ल म यहाँबाट मिटिङमा भएर एकछिनमा फोन गरिरहेको थिएँ है जिल्ला प्रशासनको। सरकारद्वारा जारी यो लकडाउन जारी भइसकेपछि सुरक्षा निकायलाई सुरक्षा कसरी चाहिँ अब व्यवस्थित गर्ने, परिचालनका कुराहरूदेखि लिएर अत्यावश्यक वस्तुहरूलाई कसरी चाहिँ सहज गर्ने, ती सबै कुराहरूलाई हामीले सुरक्षा बैठकबाट पनि निर्णय गराएर ठाउँ ठाउँमा हाम्रा प्रहरी परिचालनहरू यसलाई माइकिङ गर्ने, हामीले प्रचार प्रसार गर्ने र अन्य अनावश्यक मुभमेन्टहरू त्यस्ता देखिएको अवस्थामा अब नियन्त्रण पनि गर्ने यी कुराहरू चाहिँ भएका छन्। र अत्यावश्यकका वस्तुहरूलाई पनि हामीले सहज गरिदिने, त्यो एउटा सुरक्षा निकायको पनि पाटो जिम्मेवारी पनि भएको कारणले त्यसलाई पनि गर्ने र त्यस्ता अब कोही शङ्कास्पद अब बिरामीहरू कहीँ केही छन् भने स्वास्थ्य निकायहरूलाई अब खबर गर्ने, ती सबै कुराहरू अब जिल्लाभित्रका चाहिँ एम्बुलेन्सका कुराहरू हुन्छन्, तिनीहरू सबैको अब रेकर्डहरू राख्ने होइन, कोही केही छन् भने कसै आपद विपदमा परेकाहरूलाई त्यस्तोलाई पनि हामीले सुरक्षा निकायकोबाट तर्फबाट गर्नुपर्ने सहयोगहरू हामीले उपलब्ध गराएका छौँ। अब नागरिकलाई हामीले अब जमघटको त्यो सबैभन्दा पहिला अब जमघट गर्नु भएन, आफू घरबाट बाहिर ननिस्कनु, त्यसको लागि हामीले चाहिँ प्रचार प्रसार हाम्रा चाहिँ अब हाम्रा मातहतका कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयबाट चाहिँ त्यो अब रेडियो जिङ्गल बजाएर हामीले त्यो प्रसार चाहिँ गरेका छौँ। अब त्यसको लागि चाहिँ कतिपय नागरिकहरूले नै उहाँहरूले पनि साथ दिनुभएको छ, उहाँहरूले सूचना पनि दिनुभएको छ, यस्तो ठाउँमा चाहिँ अलिकति ऊ देखिएको छ, भिडभाड देखिएको छ अथवा सवारी साधनको मुभमेन्ट छ भन्ने कुराहरू त्यो सूचनाहरू पनि आइरहेको छ। कोही कोही हुनसक्छ त्यस्तो थाहा नभएको अवस्था पनि। र सबै अब बोर्डर नाकाहरू आफ्नो जिल्लाभित्रका चाहिँ अब सीमाहरूमा अब हेल्थ डेस्कहरू राखेर त्यहाँ प्रहरीको पनि उपस्थिति पनि छ त्यहाँ, त्यो हिसाबले पनि चेक जाँचको व्यवस्था पनि मिलाइएको छ।
के को? ए, फोन गर्नुभएको थियो? अलि बेला भएको छैन।
स्थिति जटिल परिस्थिति हो, विश्व नै यसबाट त्रसित छ।
र सरकारले जुन प्रकारको सुझाव दिइरहेको छ, यो सुझावलाई हरेक नागरिकले चाहिँ हुबहु पालना गर्नुपर्ने हुन्छ। किनभने यो नागरिकको सुरक्षाको सन्दर्भ हो, जीव ज्यानको, जीवको चाहिँ मानिसहरूको सुरक्षाको सन्दर्भ हो। र यसलाई बुझ्ने मानिसहरूले नबुझ्ने मानिसहरूलाई पनि चेतना जगाइदिएर सरकारको निर्देशन पूर्ण रूपले पालना गर्नुपर्छ भन्ने मेरो धारणा छ। विभिन्न देशहरूमा फैलिएको जुन महामारी हो, यो महामारीलाई ध्यानमा राख्दाखेरि अझै यो सरकारले चाहिँ यो स्टेप चाहिँ धेरै अगाडि लिनुपर्ने थियो।
यो लकडाउन गर्ने एकदम उपयुक्त र आवश्यकता थियो। मैले यस कारण पनि देखेको छु कि वास्तवमा सरकारले गर्नुभन्दा पनि हामी आफैले लकडाउन गर्नुपर्ने अवस्था हो। किनभने यो मेरो निम्ति, मेरै निम्ति, मेरो स्वास्थ्यको निम्ति, मेरै निम्ति हो र मैले अरूको ज्यान पनि बचाउन सक्नुपर्छ। म आफू मात्रै बाँचेर पनि भएन, अरू सबैलाई बचाउन सक्नुपर्छ। यो लकडाउनले त्यही सन्देश दिन्छ र सबैले बचाउनको निम्ति र आफू बच्नको निम्ति पनि यो आवश्यक छ। आम जनमानस जो फ्री ढङ्गले हिँड्नुभएको छ, यसले झन् भयावहको स्थिति ल्याउँछ कि भन्ने मलाई चाहिँ शङ्का लागिरहेछ। किनभने यो एउटा स्थिति हो, यो जटिल परिस्थिति हो।
हजुरको
जटिल परिस्थितिको सामना भनेको सतर्क हुनु नै सबभन्दा ठुलो उपचार हो।
भनेपछि हामी सेल्फ क्वारेन्टाइनमा बस्न आवश्यकै छ।
तुरुन्तै बस्न आवश्यक छ। म अहिले पनि यहाँ जहाँ बसिरहेको छु सजग र सतर्क भएर बसिरहेको छु।
बाट अब सिफारिस लिएर जानु पऱ्यो कि हस्पिटलबाट ल्याउनु पर्ने भयो? अन्त नि एउटा यस्तो रिपोर्टहरू बनाउनु पर्दो रहेछ, इम्पोर्टेन्ट मेरो मान्छे बिरामी छ भनेर यताउति कि डकुमेन्ट चाहिँदो रहेछ। यो चौकीहरू कट्नै नपाउँदो रहेछ दमौली जस्तै यो जिल्ला चौकी कट्न नपाउँदो रहेछ। अनि यता खैरेनी।
सबै गाउँपालिकाको वडा स्तरीय क्वारेन्टाइन व्यवस्था गरिएको छ।
सुरक्षा निकायले अब उता आवश्यक पऱ्यो भने अब क्वारेन्टाइनमा रह
त्यहाँ रहेका सार्वजनिक निजी स्कुलहरूलाई क्वारेन्टाइनको सेल्टर बनाइएको छ भने
उ गरेर पठाइदिएको हो। त्यहाँ हिँडेको होइन, उनीहरूले अब चेक गऱ्यो, अब गाडी जाँदैन भन्ने कुरा हो जस्तो लाग्छ।
आइसोलेसनको लागि तनहुँले 50 बेडको टार्गेटमा 42 बेड पुरा गरिसकेको छ।
गाडी जाँदैन भनेपछि अब तपाईँको टेम्परेचर आयो छ कि हुँदैन नि त।
अनि नागरिक स्तरमा जनचेतना अभिवृद्धि नै कोरोना रोकथामको पहिलो
अझ कोही कता हजुर त्यस्तै सङ्ख्या त्यति नै लाग्छ है मलाई, त्यो 12-13 जना मात्रै त्यति भयो जस्तो लाग्छ।
प्रयास हुनेछ। तसर्थ यहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न, सकेसम्म यहाँहरू सेल्फ क्वारेन्टाइन आफ्नो घर नछोडिदिनुहोस्, बाहिर अनावश्यक काममा नजानुहोस्, अत्यावश्यक काममा सुरक्षाकर्मी स्वास्थ्यकर्मीको सल्लाहले मात्रै अत्यावश्यक सेवा लिनको लागि खुला रहेका स्थानहरूमा जानुहोस् र बाहिरबाट आउने, भारत लगायत बाहिर देशबाट आउने नागरिकहरूको पहिचान गर्नुहोस्, उहाँहरूलाई क्वारेन्टाइनमा बस्न अनुरोध गर्नुहोस्, स्थानीय सरकारलाई जानकारी गराउनुहोस्, हामीलाई जानकारी गराउनुहोस्।
हो, मोलिङको चाहिँ त्यही भनेको एकछिन म तनहुँमा फोन गर्दैछु।
भन्ने अनुरोध गर्दछु। हामी सबै मिलेर यो कोरोना न्यूनीकरण अभियानमा अरू जिल्लाभन्दा तनहुँ एक कदमले अगाडि, तनहुँवासी अझ सुरक्षित भएको हामी सबैको चाहना हो। त्यो हामी सबैको साझा उद्देश्यले मात्रै त्यो पुरा हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु।
जस्तै तत्काल यो सङ्क्रमण देखिहाल्योमा, कसैमा देखियो त्यो समस्या आइहालेमा यसको व्यवस्थापन पाटोलाई चाहिँ कसरी तयारी गरिएको छ? जस्तै स्वास्थ्य परीक्षणका विषयदेखि लिएर अन्य आवश्यक औषधि उपचारका कुराहरू के कस्ता छन् अहिले जिल्लामा?
हाम्रो तनहुँमा विभिन्न स्थानीय तहमा रहेका अस्पतालहरू, दमौली अस्पताल, जीपी अस्पताल, मन्दिर अस्पतालहरू र निजी अस्पतालहरू जहाँ जुन अस्पतालहरू छन् त्यहाँ यहाँहरूले स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ। यहाँहरूको स्वास्थ्य परीक्षण गर्दा परीक्षणको रिपोर्ट यहाँहरूले प्राप्त गर्नुहुनेछ अनि अस्पतालको सल्लाह मुताबिक यहाँहरू मान्नुहुनेछ र